हेलो नमस्ते सेवारो सबैजनालाई अनि welcome छ हजुरलाई फेरि पनि मेरो एउटा सानो मिनी ब्लगमा। अनि आज चाहिँ म यहाँनिर म्यागी बनाउँदैछु। 2 मिनटमा एकदम रेडी हुनेवाला नुडल्स बनाउँदैछु है। अनि त्यो 2 मिनटमा बनाउने नुडल्स चाहिँ यति साह्रो गरेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ मैले यहाँ प्याज तपाईँहरूले देखिसक्नु हुँदैछ होला मैले के के हालेको छु भनेर। प्याज, गाजर, मटर हालेको छु। अनि यहाँ चाहिँ मैले हल्दी पनि हालिदिइसकेको थिएँ। अनि यहाँ स्वाद अनुसार नमक पनि हालिदिइसकेँ। अनि अब यो मजाले यसलाई भुट्नुपर्ने हुन्छ। अनि यता मलाई पनि त देखाउनु पऱ्यो नि, कुकम्यानलाई पनि देखाउनु पऱ्यो नि त। अनि यहाँ चाहिँ मैले म्यागी बनाउँदैछु। अनि यो म्यागी चाहिँ मलाई कसैले बनाउनु दिएको थियो, एकदम खानु लागि एकदम मन लागेको छ भनेर। अनि यो चाहिँ मैले अलिकति पाकिसकेपछि यहाँ मैले काटेको टमाटर पनि लगाइदिएँ। अनि यो टमाटरलाई पनि लगाइसकेपछि मैले चाहिँ यो खालकै म्यागी बनाएको छु है गाइस। तपाईँहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ होला, र म चाहिँ यस्तो खालको बनाएको छु। अनि मैले चाहिँ यहाँ हेर्नु न, मैले पनि मजाले भिडियोमा देखेको जस्तै तिनवटा मसला सट्टै काटेर साथमै लगाउने भएको त हेर न, नजानेर एउटा मसलाको प्याकेट त त्यहीँ गिर्यो। अनि त्यो गिरेको पनि कहाँ छोड्नु र, फेरि उठाएर फेरि लगाउनु लागि गरेँ, मजाले निस्किँदै निस्केन। अनि यसलाई चाहिँ म अब भिडियो अफ गरेर लगाउनु पर्ने हुन्छ अलिकति चाहिँ। अनि फेरि मैले यहाँनिर फेरि चलाएँ। अनि अब यसलाई अलिकति चलाउनु पऱ्यो नि त, मसला मिक्स गर्नु पऱ्यो। मैले चाहिँ मसला यसरी पहिल्यै लगाइदिन्छु है। अनि अब कसैले त म्यागी लगाएको बादमा लगाउँछ। अनि मैले चाहिँ यहाँ अलिकति ग्यास पनि कम्ती गरिदिएँ। अनि कम्ती गरेर मैले चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब टमाटर त अब नमक लगाइसकेपछि टमाटर त गलिहाल्छ नि त नि। गलिसकेपछि मैले यहाँनिर पानी लगाइदिएँ। अनि मलाई चाहिँ अलिक सर्दी पनि लागिरहेछ, नाक चाहिँ एकदम बन्द भइरहेछ है गाइस। अनि यहाँ चाहिँ मैले यहाँ पानी लगाइदिएँ। अनि पानी लगाएपछि यसलाई फेरि मजाले चलाउनु पर्ने हुन्छ यसरी। अनि चलाएर चाहिँ अब म यसलाई एकछिन यतिकै राख्दै गर्छु। अनि यो उम्लिन्जेलसम्म चाहिँ म यो धनियाँ धुलाएर लिएर आउँछु भनेर म चाहिँ यो धनियाँ धुलाउनु लाँदैछु। अब धनियाँको सिजन छ नि त अहिले त, बादमा त धनियाँको सिजनै हुँदैन अनि खानु पाइँदैन। अब चाहिँ धनियाँको सिजनमा चाहिँ फुलेको खाने कि कलिलो खाने कि बिचको खाने कि कस्तो कस्तो खाने सबै आइटमको पाउँछ है बजारमा चाहिँ। अनि म चाहिँ यहाँ धनियाँ टिपेर आज चाहिँ सन्डे मार्केटबाट लिएर आएको थिएँ। अनि चाहिँ मैले धनियाँ पनि काटेर यहाँ अलिअलि उम्लिने बेलामा लगाएँ। म चाहिँ धनियाँ यसरी नै अगाडि नै लगाउँछु, किनकि मलाई चाहिँ लाग्छ कि अलिक अगाडि लगायो भने चाहिँ सेन्ट अलिक मजाले पाकेर मजाले सेन्ट आउँछ होला जस्तो लागेर कि म चाहिँ धनियाँ चाहिँ जहिले पनि धनियाँ चाहिँ म चाहिँ यसरी नै अगाडि नै लगाउँछु। अनि अलिअलि उम्लिनु आँट्दाखेरिदेखि नै मैले चाहिँ म्यागी लगाइदिएँ। अनि किनकि यसरी किन लगाएको भन्दाखेरि चाहिँ अब उम्लिनु दिनु थियो पहिला भन्नुहुन्छ होला हजुरहरूले। यो चाहिँ किनकि यसरी लगायो भने चाहिँ अब यो उम्लिँदा उम्लिँदा यो 3 प्याकेट म्यागी त पाकिहाल्छ नि त नि। त्यतिन्जेलसम्म त मजाले भित्रदेखि मजाले गलेर आउँछ नि त, पाकेर नि त। अनि यसलाई चाहिँ यसरी तिनवटा मैले लगाइदिइसकेँ। अनि लगाइसकेपछि अब यसलाई चाहिँ यसरी मजाले चलाउनु पर्ने हुन्छ। अनि हेर्नुहोस् न म्यागी चाहिँ अहिले पानी चाहिँ कम्ती भयो होला जस्तो लाग्दै होला, तर कम्ती भएको छैन। ढक्कन लगाइदिएँ। अनि एकछिनमा निकालेर हेरेको त यत्तिको चाहिँ भएछ। अब पाक्नु पाक्नु आँटेछ। अनि मलाई चाहिँ एकदम म्यागी चाहिँ यसरी सुक्खा सुक्खा खानु मन लाग्छ कि, कहिले कहिले सर्दी लागेको बेला मात्रै मलाई चाहिँ म्यागी चाहिँ एकदम झोल लगाएर पुरा पिरो लगाएर खानु मन लाग्छ। अनि यहाँ चाहिँ मेरो पाकिसक्यो। अनि यहाँ चाहिँ मेरो नुडल्स पाकेर रेडी भइसक्यो। अनि म चाहिँ अब यो नुडल्सलाई निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ मैले यहाँ निकालिदिइसकेँ। अनि यो नुडल्स चाहिँ मैले कसको लागि यो बनाएको भनेर चाहिँ यहाँ तपाईँहरूलाई देखाउने छु। अनि यहाँ हेर्नुहोस्, मेहमान आएको छ नि त, मेरो दिदीको छोरी। यो चाहिँ मेरो सबसे ठुलो दिदीको छोरी हो। ऊ चाहिँ एउटै छोरी छ ऊ पनि। अनि ऊ चाहिँ एउटा छोरी, अनि ऊ चाहिँ मेरो दादाको छोरी, मेरो आफ्नो दाजुको छोरी। अनि यहाँनिर उसलाई पनि हाई भन्दैछ, उसले पनि हाई भने, किनकि ऊ हिजो आएको थियो नि त, जेएनबीको एक्जामको लागि आएको थियो कि। अनि चाहिँ एक्जाम दियो। अनि यहाँ चाहिँ मेरो छोटु, मेरो प्यारी मेरो छोरी, अब चाहिँ ऊ दिदीको छोरी हाई भन्नु लगाएको मैले जबरजस्ती, यता पनि हाई भन्नु लगाएर पुरा एकदम नि त। अनि यहाँ चाहिँ म चाहिँ जाँदैछु अब यिनीहरूलाई दिइसकेर अब यिनीहरू चाहिँ खाँदै गर्छ। अनि म चाहिँ बाहिर जानु पऱ्यो। यता फेरि बाई भने, अनि फेरि अलिकति आफूले पनि टेस्ट गर्नु पऱ्यो भनेर नि त, कस्तो भयो भनेर। अनि म पनि यहाँ बाहिर लगेर चेयरमा ठ्याक्कै राखेर अनि मोबाइल चाहिँ अगाडि राखेर म पनि टेस्ट गरेर हेर्छु गाइस कस्तो रहेछ भनेर।
क्या खायो? भएको।
मिठो भएछ गाइस।
Anytime, anytime, video, video, video.
यहाँ पछाडि चाहिँ भाइ र दादाको छोरा कराउँदैछ है।
मैले सानो प्लेटमा टेस्ट गर्नु मात्रै ल्याएको, मैले त्यति।
त्यो चाहिँ म्यागी नखाने अरे, त्यसले चाहिँ के भन्छ चाउमिन र भात खायो अरे, अनि खान्न अरे त्यो चाहिँ।
यहाँ मलाई पछाडिबाट के के भन्दैछ त्यसले चाहिँ।
टेस्टी भएछ। त्यो बच्चाहरूले पिरो खाँदैन नि त, अनि पिरो चाहिँ कम्ती छ, तर मिठो छ एकदम, पुरा yummy. Bye.
Bye, thank you so much मेरो।